वासङ फोर्ट्रेसको एटमोस्फियरमा छौँ। Guys, I'm going to dance. So अब हामी खान्छौँ है त, खाए ल। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि आज हाम्रो कर्मापोल ब्लग सिरिजमा। आज चाहिँ हामी अहिले सुवन भन्ने ठाउँमा छौँ है। सुवनको वासङ भन्ने ठाउँमा छौँ र आज चाहिँ हामी यहाँ किराँती कम्युनिटीको साकेला पर्व चाहिँ यहाँ नेपालीहरू सबैजना एउटै ठाउँमा भेला भएर सेलिब्रेट गर्ने त्यस्तो एउटा भेला त्यो कार्यक्रम भएको कारणले त्यो कार्यक्रम हेर्न र त्यो कार्यक्रम एक्सपिरियन्स गर्न हामी आएका छौँ है। र आज चाहिँ मसँग हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो नारायणजी चाहिँ मैसँग हुनुहुन्छ अहिले होइन। नारायणजी चाहिँ हामी मसँगै हुनुहुन्छ र हामीसँग अगाडि दुईजना दाईहरू पनि हुनुहुन्छ। ल यसो फर्केर हेलो हेलो भनौँ न यार। दाईको नामै थाहा भएन मलाई यार। पवन हो ल, हाम्रो यता दाइ पवन दाई, हाम्रो रन्जित दाई है। सो हामी चाहिँ ट्याक्कै हामी यो अगाडि आइपुग्यौँ होइन। यो लोकेसन चाहिँ यो सुवनको त्यो अलिक के भन्छ फोर्ट्रेस होइन, यो सुवन फोर्ट्रेस भन्ने ठाउँमा चाहिँ यो अब कार्यक्रम गरिरहेको रहेछ। सो अब हामी गएर एक्सपिरियन्स गर्छौँ अनि हेरौँ कस्तो हुन्छ के हुन्छ। अनि हाम्रो अरू साथीहरू चाहिँ अलरेडी आएर बसिसकेको छ, साथीहरूलाई पनि भेटेर अनि हामी यो यताउति के के गर्ने गर्छौँ है त। So stay tuned. So guys, हामी चाहिँ यहाँ आइसक्यौँ होइन। यहाँ चाहिँ एकदम धेरै डान्सहरू भइरहेको छ अनि एकदम नोइजी प्लेसमा छु म अहिले। सरी, नोइजी प्लेसमा छ है। अनि so vocal might not be very clear है गाइज। अब चाहिँ हामी नाच्ने हो, एकदम रमाइलो हुँदो रहेछ क्या। त्यो उसँग आफूसँग नि राख। Guys, I'm going to dance. यस्तो सबैलाई खिचौँ ल। दाइ, यो एकछिनपछि फास्ट हुन्छ होइन?
मलाई थाहा।
तपाईँ राई होइन? राई
यो त लिम्बूको हो नि।
राई लिम्बू फरक हुन्छ, एउटै होइन र दाइ?
पाल्टे पाल्टै हो नि।
भागै फरक हुन्छ। मजा आउँदो रहेछ नि। सरी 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 दाइ, सरी। सो गाइज, हामी चाहिँ यो साकेला नाच्ने क्रममा छौँ है। अनि अब चाहिँ म यहाँ खिच्दैछु अनि हामी एक राउन्ड नाची पनि सक्यौँ है। यो चाहिँ ट्याक्कै यो चाहिँ राईहरूको होइन, अहिले यो भइरहेको चाहिँ ट्याक्कै राईहरूको साकेला हो अरे होइन। अगाडि भएको त साकेला नभएर लिम्बू हाम्रो लिम्बू दाजुभाइहरूको केलाङ होइन, केलाङ, लिम्बू दाजुभाइहरूको केलाङ भन्ने हो अरे है। त्यो पनि मलाई यहाँ आएर थाहा भयो। And we are having really fun होइन। यो एकदम कम्प्लिटली नयाँ एक्सपिरियन्स भएको भएर पनि I'm totally enjoying है। तपाईँहरूलाई पनि यहाँ भएको अब दृश्यहरू देखाउनेछु। अनि यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइहरू यति धेरै जम्मा हुनुभएको छ, यति धेरै जम्मा हुनुभएको छ। अनि यो हेर्दाखेरि चाहिँ एकदम रमाइलो भएको पनि छ है गाइस। यो मोमेन्ट, यो यहाँको यो इन्भाइरोमेन्ट हेरेरै नाचु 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 टाइपको फिल हुने खालको इन्भाइरोमेन्ट छ। And I feel very lucky and like very fortunate to be here होइन। अब यो किराँती समुदायहरूको मेन किराँती समुदायहरूको पर्व भए तापनि हामी अब विदेशमा भएको कारणले चाहिँ होल सबै नेपाली समुदायले चाहिँ यहाँ इन्जोय गरिरहेको अवस्था छ। अनि it's very positive क्या, यो चाहिँ एकदम पोजिटिभ हो, किनभने यसले चाहिँ हाम्रो नेपालमा जातभातको विवाद छैन भन्ने खालको सन्देश पनि दिन्छ। र यता चाहिँ हाम्रो खानेको लाइनहरू छ है, यता चाहिँ हाम्रो खानेकुराको लाइनहरू छ। अनि यहाँ यो निलो टाल, निलो यो क्याम्पहरू जस्तो राख्नु भएको रहेछ। यो किराँती समुदायलाई एकदम धेरै धन्यवाद है। यसमा चाहिँ मैले यो साकेलामा चाहिँ एउटा नयाँ इन्भेन्सन पत्ता लगाएँ है गाइस। यसमा चाहिँ के हुँदो रहेछ भने तपाईँहरूलाई चाहिँ यो if you are guys like me होइन, तपाईँहरू म जस्तो हुनुहुन्छ र फर्स्ट टाइम साकेला एक्सपिरियन्स गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो स्टेप सिक्नको लागि चाहिँ केही गर्नु पर्दैन। लाइक बक्सिङ तपाईँहरूलाई म देखाएर नाचेर पनि देखाउँछु है गाइस। तपाईँहरूले पहिला चाहिँ बिट सुन्नुपर्छ है गाइस, बिट डुङ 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 डुङ। त्यसपछि चाहिँ तपाईँहरूको हात र खुट्टा चाहिँ एकैचोटि चलाउने बिटसँग यस्तो। एन्ड that is Sakela क्या गाइस। मैले एकदम खतरा इन्भेन्सन पत्ता लगाएँ आज एन्ड it's very simple है। सो गाइस, हामी चाहिँ एकछिन लाइन बसिसकेपछि हामीले यो खानेकुराहरू लिएर आयौँ है।
राईहरूको देउता
म तपाईँहरूलाई देखाउँछु के के ल्यायो भनेर।
तिते के मिठो लागेन भनेको होइन?
यो यो
हँ? त्यो चाहिँ नमिठो लाग्यो भनेको
सो गाइज, हामीलाई चाहिँ यहाँ खानेकुरा यस्तो आयो है, सेलरोटी, अनि यो चाहिँ बङ्गुरको मासु हो होइन,
के हो जान्छ
के हो त्यो चाहिँ?
बङ्गुरको मासु। अनि यो चाहिँ तिते हो अरे गाइज है। तिते भनेको चाहिँ
हो त्यो चाहिँ हो त्यो चाहिँ।
के गर्न आयो
त्यो त खाएन मैले भोर त नमिठो लाग्छ भोर
मलाई साइड लाम्रो त्यसो मिठो छैन भने।
यो तिते चाहिँ कुखुराको प्वाखबाट होइन साथी,
लाउनु त अन्त खोजेको।
भुत्ला डढाएर
भुत्ला डढाएर एकैचोटि पकाउने परिकार हो गाइज है। यो चाहिँ किराँत कम्युनिटीमा एकदमै फेमस हो है पूर्वतिर, तर मैले खाएको छैन अहिलेसम्म, this is my first time होइन। अनि बङ्गुरको मासु भइहाल्यो। यो चाहिँ भात हो, भात हो कि के हो कि नि, भातै हो। अनि यो चाहिँ सिद्रा हो अरे। अनि यहाँ चाहिँ कोदोको जाँड पनि छ गाइस।
भित्रको अचार हो।
यो हामीले खाना ल्याएको होइन, यो पूजा गर्नलाई ल्याएको हो। सो अब हामी खान्छौँ है त, खाए ल।
यो भात लगाएर त भात लगाएर त
यो भात साथीले भात भन्नु पनि जानेन,
चाम्रेको त्यहाँ त्यत्रो लेखिदिएको छ नेपालीबाट।
चाम्रे हो क्या चाम्रे। सो अब हामी खान्छौँ है त गाइस।
भात भन्दैछ फेरि यार।
सबभन्दा पहिला चाहिँ हामी तिते चाख्छौँ। खै त साथी,
कस्तो लाग्यो?
खरानी खरानी छ त यार,
के?
खरानी खरानी छ त यहाँ यहाँ तितेमा होइन।
कहाँ? कहाँ?
कुखुराको प्वाख हो त। त्यो त बरु ठिकै हो कि
त्यो कुखुराको पाखमा डढाइन्छ नि, डढाएर यस्तो पाक्सी डल्लो परेर यस्तो त्यो फोका कालो आउँदैन, त्यसलाई धुलो बनाइन्छ क्या, धुलो। त्यही हो क्या तिते भनेको। त्यो त्यहाँ लगाएको हो त्यो।
हो त्यही हो, त्यही धुलो यस्तरी भुरभुर गरेर नि त्यहाँ आउने हो।
अँ, त्यो भुत्लाको पनि टुप्पीको टुप्पीको मात्रै हुन्छ, फेदको हुँदैन।
यो हो कि बल्ल नमिठो अब यो त यो यसको नाम के अरे बल्ल जान्छ
चाम्रे ए के अरे सिद्रा। सो तिते चाहिँ मिठो रहेछ गाइस।
यो चाहिँ अलि मन पर्ने मलाई,
तर ठिकै बनाएर है तिते त।
मिठो, यो एकदम तिते जस्तै रहेछ। This is my first time, तर तिते जस्तै रहेछ, तर मिठो छ है गाइस। अनि यो चाहिँ चाम्रे, बङ्गुर मासु खासै मलाई रुच्दैन गाइस।
तर खान चाहिँ खान्छु।
एउटा
मलाई तिनीहरूलाई हेब्बी आउँदैछ कि बङ्गुरो मासु।
के मलाई थोरै हालिदिएको के,
होइन, यो त थोरै त लगाएको नि टुक्रा धार हेब्बी आउँदैछ कि तानिएर चड्किएर।
हो मिठो रहेछ चाम्रे चाहिँ लास्टै मिठो रहेछ गाइस। अझै दियो भने हुन्थ्यो।
यहाँ पनि मिठो पनि चाम्रे हो क्या, चाम्रे र सेलरोटी दार्जिलिङ खाने अरे।
थोरै खानु त, थोरै
मलाई त चाख्छु चाहिँ म।
कहाँ भने मिठो होइन खाऊँ ल। के छ
ठिकै छ, खाउँ क्या, खाउँ
आफूले यस्तो सर खाऊँ भने म खान्छु।
खाउँ त।
तपाईँ यो खानुको म खानु मैले खाइसकेँ।
सो गाइज, हामी चाहिँ हाम्रो पछाडि चाहिँ साकेला डान्स भइरहेको छ भने यहाँ अगाडि चाहिँ यस्तो राम्रो मौसम छ है। तपाईँहरूलाई म यहाँको सर देखाउँछु। यो चाहिँ पार्क जस्तो देखिन्छ, र यतापट्टि चाहिँ ह्वासङ फोर्ट्रेस छ है, यता चाहिँ ह्वासङ फोर्ट्रेस छ, यो चाहिँ ह्वासङ फोर्ट्रेस छ। यो चाहिँ युनेस्को वर्ल्ड हेरिटेज अफ युनेस्कोमा पनि परेको छ यो। अनि हामी टोइलेट जाँदैछौँ त्यता प्याक भएर। यो ठाउँ चाहिँ पोसिबली भएछ, राम्रै भएछ भने अर्को एउटा डेडिकेटेड यो हेरिटेजको मात्र भिडियो बनाउने ट्राई गर्नेछु। आजलाई भने चाहिँ साकेलाको मात्र खिच्ने भन्ने हिसाबले आएको हामी, सो त्यही हिसाबले खिच्दैछौँ है। तर ठाउँ यो हेर्दाखेरि चाहिँ दामी नै छ, लुक्स अमेजिङ। सो गाइस आज चाहिँ हामीले धेरै रमाइलो गरियो होइन। अब हामी फर्किँदैछौँ, घर जाने क्रममा छौँ। आज लास्टै रमाइलो भयो। अनि हाम्रो कोरियाको किराँती समुदायको दाजुभाइहरूलाई एकदम धेरै धन्यवाद है, यो प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा र यस्तो राम्रो कल्चर हामीले एक्सपिरियन्स गर्न पायौँ। र अनि आज चाहिँ मैले साकेला नाच त पनि हल्का सिकेँ भन्दा पनि अलिकति चाहिँ थोरै इन्ट्रोडक्सन जस्तो भयो। र त्यसको पनि डिफ्रेन्ट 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 beet हुँदो रहेछ है गाइस। कुनै बिट चाहिँ गाह्रो हुँदो रहेछ, कुनै बिट चाहिँ सजिलो हुँदो रहेछ। र औथेन्टिक चाहिँ अब हामीलाई आउँदैन पक्कै पनि, किनभने this is our first time. We enjoyed our day है टु the fullest, रमाइलो भयो। अब यति भन्दै हामी चाहिँ अब भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। अनि जाऊँ न। सो हामी अब घर जानको लागि बस स्टेसनतिर जाँदैछौँ र यहाँको एटमोस्फियर चाहिँ एकदमै ब्युटिफुल छ है गाइस। यो ह्वासङ फोर्ट्रेसको एटमोस्फियरमा छौँ। It's very beautiful के, हेर्दाखेरि लास्टै ब्युटिफुल छ। र अनि यो युनेस्कोमा पनि छ। र हाम्रो साथी नारायणजी पनि हुनुहुन्छ यहाँ होइन।
ओके,
सो कस्तो भयो आजको एक्सपिरियन्स, तपाईँलाई कस्तो लाग्यो?
आज रमाइलो भयो, रमाइलो हुँदो रहेछ।
साकेला कस्तो हुँदो रहेछ? साकेलामा के चाहिँ गरियो?
साकेलामा हामी घुमियो, नाचियो, डम्फु बजाएको हेऱ्यो, त्यो मादल बजाएको।
ल ठिक छ।
ठिक छ।
सो गाइस आज हामीले चाहिँ त्यही सेलरोटी अनि चाम्रे भन्ने भात अनि तिते भन्ने परिकार अनि बङ्गुरको मासु खाइयो होइन। र एकदमै मिठो पनि थियो। र प्लस त्योसँग चाहिँ कोदोको जाँड पनि थियो गाइस, कोदोको जाँड पनि खाइयो, थोरै टेस्ट गरियो। सो लिटरली ह्याड फन है। Thank you. अब तपाईँहरूले हेरिराख्नु भएको छ भने thank you very much. So like share subscribe पनि गर्नु होला। Take care, stay safe and stay inspired. Until next time, bye bye.